के छ भन्दा लेखाको नेपाली भन्दाखेरि लेखाको नेपालीमा के के छ भन्दा एउटा व्याकरणको पाटो छ, व्याकरणको पाटो छ। यसमा 6 गुणा 2 बराबर 12 अङ्क छ व्याकरणको पाटो। अब लेखाको नेपालीमा अर्को के छ? बोध र अभिव्यक्ति, हैन, नेपाली लेखन भनौँ न, हैन, यो नेपाली रचना। अब नेपाली रचनापट्टि के छ भन्दाखेरि बाँकी 38 अङ्क छ। यो यतापट्टि कति अङ्क छ भन्दाखेरि 3 र 8 38 अङ्क छ। अब यसको जम्मा पूर्णाङ्क कति हो? पूर्णाङ्क 50, हैन, पूर्णाङ्क कति? 50, उत्तीर्णाङ्क कति? 20। नेपाली यो लेखाको नेपाली साथीहरू हेर्दै जाउँ। अब यहाँ पछि अब हेरौँ है यो कति दिनमा सकिन्छ भन्ने कुरा यहाँबाट टुङ्गो लाग्छ। अब यो व्याकरणपट्टि के के छ भन्दाखेरि यहाँ एउटा पाटो जस्तो हामीले पदवर्ग भन्यौँ, पदवर्ग, यो पदवर्गको पाटो। त्यहाँपछि अर्को यहाँ हाम्रो के छ भन्दाखेरि यहाँ काल छ, काल। त्यहाँदेखि अर्को छ गौडकोटीहरू। गौडकोटी भनेको लिङ्ग, वचन, पुरुष, आदर, यो भयो। त्यहाँपछि अर्को वाच्य, वाच्य। त्यहाँपछि अर्को करण अकरण, हैन, करण अकरण। त्यहाँपछि अर्को यहाँनिर शुद्धिकरण, शुद्धिकरण। यहाँपछि अर्को वाक्यमा प्रयोग, वाक्यमा प्रयोग। त्यहाँपछि अर्को वाक्य, वाक्य, वाक्य संश्लेषण र विश्लेषण छ, वाक्य संश्लेषण र विश्लेषण। अनि अर्को फेरि अझै उक्ति, उक्ति। त्यहाँदेखि अर्को समास छ। ल हो यति छ हो साथीहरू, हो यति है। अब त्यसो भए हामीले यो पढिसक्यौँ, यो पढिसक्यौँ अघिको क्लासमा, अघिल्लो क्लासमा यो पढिसक्यौँ, 7 बजीको क्लासमा यो पनि पढ्यौँ, यो पनि पढिसक्यो, यो पढ्यो, पढ्यो, यो पनि पढ्यो। शुद्धिकरण बाँकी छ, वाक्यमा प्रयोग बाँकी छ, वाक्य संश्लेषण पढ्यो, त्यहाँपछि समास पढ्यो, अब यो उक्ति भन्ने बाँकी छ। अब यो तीनवटा कुराहरू आज गर्ने हुन्छ, हुन्छ साथीहरू। अब तपाईँको अब यतापट्टि गएपछि एउटा निबन्ध रचना गर्नुपर्नेछ 10 मार्क्सको लागि है, 10 मार्क्सको लागि। त्यहाँपछि अर्को गर्नुपर्नेछ यहाँनिर पत्र, निवेदन र प्रतिवेदन। यत्रो दिएको छ हेर्नु, टपिक थोरै छैन। पत्र, निवेदन र प्रतिवेदन। अनि त्यहाँपछि अर्को एउटा टिप्पणी भन्ने छ, त्यहाँदेखि अर्को एउटा छ, अर्को एउटा बोध छ। अब यो बोध चाहिँ पढ्न टाइम लाग्दैन है, बोध चाहिँ एकैछिनमा हुन्छ। अब यो प्रतिवेदन, यसको क्वेसन 8 मार्क्सको छ, यसको क्वेसन 5 मार्क्सको छ, यसको 5 को छ, र अर्को एउटा संक्षेपीकरण है, यो संक्षेपीकरण र विस्तृतीकरण, विस्तृतीकरण, संक्षेपीकरण र विस्तृतीकरण 5 5 को छ। यो 5, यो 5 गर्दाखेरि जोड्नुहोस् त 10, 20, 30, 38, 38 अङ्कको यता यति पढ्नुपर्नेछ, यता यति पढ्नुपर्नेछ है त। भयो। अब अव्यय यहाँ पर्छ, यहाँ पर्छ अव्यय, अव्यय, निपात, नाम, सर्वनाम, विशेषण, क्रिया, यो सबै यसैमा पर्छ है। म एकजनाले अव्यय भन्नुभएको छ, सौगात भण्डारीजीले, यो शब्द वर्गमा पर्छ। हजुरको मेल आइडी राखिदिनु त, के गर्नुहुन्छ मेल आइडीमा? ज्ञानु ठगुन्नाजी, त्यो मैले मेल आइडी राखेँ भने के गर्नुहुन्छ मेल आइडीमा? लेखाको सिलेबस नर्मल एपिएफ भन्दा गाह्रो छ सर। हो, धेर छ, सबैभन्दा बढी छ। यो पढिसक्दाखेरि अरू सबैलाई पुगिसक्दो रहेछ क्या। अघि 7 बजीको क्लासमा विचार गर्नु भएन, यो कोर्स पढिसक्दा अरू सबैलाई हुँदो रहेछ। यो कोर्स पढ्नेले अरू केही पनि पढ्नु पर्दैन। खोइ त ज्ञानु ठगुन्नाले भन्नुभयो नि त, मेल आइडी राखिदिनु न हजुरको भन्नुभएछ। मैले मेल आइडी राखिदिएँ भने चाहिँ के गर्ने तपाईँले त्यसमा? पहिला इन्सपेक्टरको नेपालीमा गरेको एक्जाम सेट पठाइ माग्छु। ल ठिक छ, अब त्यतापट्टि छोडिदिनु अहिले। यो मेटाएँ है मैले, मेटाउ, मेटाउँदा हुन्छ? ल यसलाई मैले मेटाएँ, लेखाको नेपालीको मेट्यो। अब हामीले के के पढ्ने भनेको छौँ? शुद्धिकरण, वाक्यमा प्रयोग र उक्ति है। त्यति पढेपछि तपाईँहरूको व्याकरण सकियो। अनि भोलिदेखि हामी भोलि पर्सि यो खण्ड अर्को गर्छौँ, सकिहाल्छ। तपाईँलाई धेरै दिन लाग्दैन है। अब एक दिन आज हामीले यो व्याकरणको सकौँ। बुझेँ मैले ज्ञानु ठकुर्नाजी। अब आज हामी यो व्याकरणको 3वटा टपिक गरौँ अहिले, होइन? अनि त्यहाँपछि तपाईँको त्यहाँदेखि भोलिदेखि भोलि निबन्ध यही टाइममा निबन्ध, अर्को निबन्ध, प्रतिवेदन, सतिवेदन यस्ता उस्तै बनाउने 2-3 दिनमा हामी सकिहाल्छौँ है त। ल यता लागौँ। अब यता हामीले सबैभन्दा पहिले के गर्ने भन्दाखेरि उक्ति भन्नेलाई हेरौँ। उक्ति एकदम छोटो टपिक छ यो, तपाईँको केही छैन यसमा है। उक्ति, अब यो उक्ति भनेको उक्ति अथवा कथन अथवा भनाइ, यो तिनैवटा एउटै हो है। यो उक्ति भने पनि यही हो, कथन भने पनि यही हो, भनाइ भने पनि यही हो। अब कुनै पनि वक्ताको बोलीलाई उक्ति, कथन वा भनाइ भनिन्छ। कुरा बुझ्नुहोस्, यो कुनै पनि वक्ताको बोलीलाई उक्ति, भनाइ वा कथन भनिन्छ। उक्ति दुई प्रकारका हुन्छन्। नम्बर क नम्बरमा प्रत्यक्ष उक्ति, क नम्बरमा प्रत्यक्ष उक्ति र ख नम्बरमा अप्रत्यक्ष उक्ति। अब इङ्ग्लिसतिर त तपाईँ डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच भन्दै पढ्नुहुन्छ होइन। यहाँ चाहिँ हामी प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन भनेर पढ्छौँ। अब यो उक्ति भनेको यो। अब यहाँ जाउँ। अब प्रत्यक्ष कथन भनेको के हो भन्दा, प्रत्यक्ष कथन भनेको वक्ताको बोली जस्ताको तस्तै राख्ने कथन, वक्ताको बोली जस्ताको तस्तै राख्ने कथनलाई, वक्ताको बोली जस्ताको तस्तै राख्ने कथनलाई प्रत्यक्ष कथन भनिन्छ। वक्ताको बोली जस्ताको तस्तै राख्ने कथनलाई प्रत्यक्ष कथन भनिन्छ है। वक्ताको बोली जस्ताको तस्तै राख्ने कथनलाई प्रत्यक्ष कथन भनिन्छ। फेरि यता वक्ताको बोलीलाई घुमाएर राख्ने कथन, घुमाएर राख्ने कथनलाई अप्रत्यक्ष कथन भनिन्छ, अप्रत्यक्ष कथन भनिन्छ। प्रत्यक्ष भनेको यसरी बुझ्नु पर्यो, प्रत्यक्ष र अप्रत्यक्ष। तपाईहरूलाई उक्ति भनेको के हो प्रकार लेख्नुहोस् भन्यो भने हो यति लेख्नुपर्छ, अझै एउटा एउटा उदाहरण दिनुपर्छ है। यहाँनिर अब दिउँ उदाहरण, जस्तै रामले भन्यो म खाना खान्छु, पूर्णविराम, अनि यहाँ बाहिरपट्टिबाट डबल कोट बन्द। यो प्रत्यक्ष कथनको उदाहरण भयो। अप्रत्यक्ष कथनमा रामले खाना खाने कुरा बतायो भन्यो भने यो अप्रत्यक्ष कथन भयो। यसरी हामीले हेर्नु पर्यो। यो प्रत्यक्ष कथन भयो, यो अप्रत्यक्ष कथन भयो। डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच हो यो भनेको। अब यो रामले भन्यो म खाना खान्छु भन्यो, भनेपछि रामले म खाना खान्छु, म खाना खान्छु भनी बतायो भन्न पनि पाइयो। अब यसका अनेकौँ उत्तर हुन्छन्। हेर्नुहोस् है, अब यहाँनिर रामले खाना खान्छु भनी भन्यो, यसरी लेखे पनि हुन्छ। अप्रत्यक्ष कथन बनाउँदा यसमा केही नियम छैन, यतिकै अप्रत्यक्ष बनाउने, यतिकै प्रत्यक्ष बनाउने है। यहाँ त्यस्तै गरिकन अर्को रामले खाना खान्छु भनी भन्यो भन्न पनि पाइयो। अब यहाँ खाना खाने कुरा रामले गर्यो, यो लेखे पनि भयो, त्यो लेखे पनि भयो। परिवर्तन गर्दा चाहिँ यसरी परिवर्तन गरिन्छ होइन। यहाँ जुन भने पनि भयो, यो तिनवटा मध्ये एउटा लेख्ने हो क्या हामीले, यो तिनवटा, यस्तै अरू अरू पनि हुन सक्छन् होइन, यसरी पनि बनाउन सकिन्छ। भनेपछि यहाँसम्मको कुरा पहिले बुझौँ अनि एक दुईवटा परिवर्तन गरेर हेरौँ, कुरो यसको सकिन्छ। यहाँनिर सबैभन्दा पहिले उक्ति भनेको, कथन भनेको र भनाइ भनेको एउटै कुरा हो। तपाईँहरूलाई त्यहाँ झुक्याउला, एउटा सावधान हुनुहोस्, त्यहाँ रोकिनु है। त्यहाँ मैले जहाँ फोकस गरेको छ नि हो, त्यहाँ यस्तो कोरेर राख्ने पढ्ने तरिका हो त्यो एउटा। त्यहाँ यसो कोरेर राखिहाल्ने, यो चाहिँ मा झुकिन्छ कि हो भनेर झुकिएको कुराहरूको अनुभवका आधारमा बोलेको हो नि त मैले त। विद्यार्थी साथीहरू उक्ति पढेर जानुहुन्छ, कथन भनेर सोध्यो भने क्या हो क्या हुन्छ क्या, अब भरे कथन भनेर सोधिन्छ होइन। यो जनपदको मा एक साल के गर्यो भने उक्ति भनेर पढेर गएको, उहाँ पर जनपद उहाँ चाहिँ के रहेछ भन्दाखेरि कथन रहेछ। कतिपयले त पढाएको बेलामा सुन्दै सुन्नु भएन छ, अनि कथन भने चाहिँ के हो भन्नुहुन्छ बाहिर आएर नि होइन। अब हो यस्तो हुनसक्छ, त्यसकारण तपाईँहरूमा पनि त्यो सावधान हुनुहोला। उक्ति भनेको, कथन भनेको र भनाइ भनेको एउटै हो। वक्ताको बोली जो हुन्छ नि, बोल्छ नि कसैले, हो त्यही बोलीलाई उक्ति भन्ने हो, कथन भन्ने हो वा भनाइ भन्ने हो। यसको यति लेख्नुहोस्। त्यहाँपछि उक्ति अथवा भनाइ अथवा कथनहरू दुई प्रकारका हुन्छन्। एकाले प्रत्यक्ष उक्ति हुन्छन् भने एकाले अप्रत्यक्ष उक्ति हुन्छन्। प्रत्यक्ष उक्ति र अप्रत्यक्ष उक्ति गरेर दुई प्रकारका उक्ति हुन्छन्। प्रत्यक्ष भनेको वक्ताको बोली जस्ताको तस्तै राख्ने कथन अथवा उक्तिलाई प्रत्यक्ष उक्ति, प्रत्यक्ष कथन, प्रत्यक्ष भनाइ भनिन्छ। भने वक्ताको बोलीलाई घुमाएर राख्ने हो भने यसलाई अप्रत्यक्ष कथन भनिन्छ। सोझै छ कुरा। अब यो रामले भन्यो म खाना खान्छु, रामले जे बोल्यो त्यही राखिदिने के, उसकै बोली ट्याक्रेकै राखिदिने, केही तोडमोड नगरिकन। उसले के बोलेको थियो भन्दा म खाना खान्छु बोलेको थियो नि त रामले, त्यसो उसकै भनाइ राखियो, उसकै भनाइ राख्ने प्रत्यक्ष कथन भयो। अब उसले भनेको कुरा चाहिँ यसो गर्छ अरे भने जस्तो पाराले राख्ने भनेपछि त्यसै त्यही भनाइ हो हुन चाहिँ, तर त्यसलाई घुमाएर राख्ने कथन चाहिँ अप्रत्यक्ष कथन हो। अप्रत्यक्ष कथन चाहिँ यसरी बनाउन सकिन्छ। अब यो क्वेसन थियो, हामीलाई अप्रत्यक्ष क्वेसन बनाऊ कथनमा लैजाऊ भन्यो भने हामीले हो यसरी यदि तिनवटा मध्ये अथवा अझै अरूमध्ये होइन यो तरिकाले लानुपर्छ। यसमा हामी नियम पढ्दैनौँ, नियम हाम्रो यहाँ छैन, अब नियम पढ्नै पर्दैन। भनेपछि उक्तिको कुरा यो भयो। अब अरू एक दुईवटा अभ्यास गरी हेरौँ, एक दुईवटा अभ्यास पनि गरौँ त साथीहरू, एक दुईवटा अभ्यास गरी हेरौँ है। अब जाँचमा कस्तो खालको आउन सक्छ भन्दा आइहाल्यो भने एक मार्क्सको आउला होइन। अब यो धेरैवटा टपिक छन्, कुन कुन ठाउँबाट कतिवटा आउँछ भन्ने कुराको त त्यति धेरै टुङ्गो त छैन, तर अब आउनु त सक्ने भयो होइन। यहाँ भनेपछि यहाँनिर एक दुईवटा अभ्यास गरौँ। जस्तै यहाँनिर सबैले भने बुद्ध त महामानव हुन्। सबैले भने बुद्ध त महामानव हुन् है। सबैले भने बुद्ध त महामानव हुन्। यो प्रत्यक्ष कथन छ कि अप्रत्यक्ष कथन छ पहिले चिन्नुहोस्। प्रत्यक्ष कथन दोहोरो उद्धरण चिन्हभित्र हुन्छ, डबल इन्भर्टेड कमाभित्र हुन्छ है, डाइरेक्ट हो। अब यो डाइरेक्ट हो भने अब यसलाई इन्डाइरेक्ट बनाउँदा यहाँ तपाईँले यसरी गर्न सक्नुहुन्छ। सबैले बुद्ध त महामानव भएको कुरा भएको कुरा बताए। तपाईँले आफू खुसी यसरी शब्दहरू राखिदिन पाउनुहुन्छ हैन, यसमा नियम छैन। अब यहाँ तपाईँले यो भन्नुको सट्टा तपाईँलाई अलिक अर्को खालको बनाउन मन लाग्यो, जस्तै अर्को के बनाउन मन लाग्यो भन्दा बुद्ध त महामानव भएको कुरा सबैले भने, यसरी भन्न पनि सक्नुहुन्छ। अब यस्तो खालको प्रश्नहरूमध्ये हैन, यो उत्तरहरूमध्ये कुनै उत्तर तपाईँले बनाउनुहुन्छ। मात्रै के थाहा होस् भने यो डाइरेक्ट छ, यो इन्डाइरेक्ट बनाउने। यहाँ बुद्ध महामानव भएकै कुरा यहाँ पनि हुनु पर्यो, यो सबैले नै भनेको हुनु पर्यो। त्यति कुरा चाहिँ हामीले चेन्ज नगरिकन राख्ने है। यहाँ खालि भन्ने तरिका मात्रै चेन्ज गर्ने है। कुरा सबैले गरे भन्न पनि मिल्छ। अब सबैले भन्ने कुरा सबैले एकजनाले गरे भन्ने विचार गर्नुभएछ, त्यो पनि मिल्यो है त। यसरी हामीले गर्न सक्छौँ। त्यस्तै गरिकन यहाँनिर गुरुले भन्नुभयो, यहाँबाट जाउँ, गुरुले भन्नुभयो सबैको परीक्षा राम्रो होस् हैन। अब यो डाइरेक्ट हो कि इन्डाइरेक्ट हो? डाइरेक्ट हो। अब इन्डाइरेक्ट बनाउनुहोस् हैन, अब इन्डाइरेक्ट बनाउनुहोस्। इन्डाइरेक्ट बनाउँदा तपाईँले गुरुलेबाट सुरु गर्दा भइहाल्यो। गुरुले सबैको परीक्षा बीचका कुराहरू त सार्ने मात्रै हुन्छन्, राम्रो होस् भनी कामना गर्नुभयो। कामना गर्नुभयो भन्ने चाहिँ कहाँ छ त यहाँ? यहाँ त कामना त कहीँ छैन नि हैन। तर यसको भाव के छ? सबैको परीक्षा राम्रो होस् भन्नुको अर्थ के हो? कामना गरेको हो। त्यसकारण यसरी पनि हामीले बनाउन सक्छौँ। भनेपछि यहाँनिरबाट यस्तो उदाहरण दिँदा तपाईँले के बुझ्नु पर्यो भने यो जसरी पनि मिल्दो रहेछ। कुरा बुझ्नुभयो नि? यो जसरी पनि मिल्दो रहेछ। त्यहाँ एउटा एउटा शब्द छुटपुटले पनि पो फरक खासै नपर्ने रहेछ, आफ्नै भाव पनि पो ल्याउन पाइने रहेछ, गरे भन्ने पनि भने भने पनि कुरा एउटै रहेछ। हो यस्ता कुराहरू यहाँहरूले स्मरण गर्नु पर्यो। यसमा डाइरेक्ट र इन्डाइरेक्ट स्पिचको कुरा यति भयो। अब यो इन्डाइरेक्ट स्पिच भयो यो तलतिरको, अब डाइरेक्ट बनाऊ भन्यो भने यता फर्काइहाल्नु पर्यो होइन, प्रत्यक्ष अप्रत्यक्ष बनाऊ भन्यो भने प्रत्यक्ष बनाऊ भन्यो भने यता लानु पर्यो, घुमाउनु पर्यो नि त, तलतिरको मासतिर मासतिर तलतिरको, यस्तो खालको यो कथन हुन्छ। अब कथनबाट एक मार्क्सको क्वेसन आइहाल्छ कि बा भन्ने हो, त्यहाँ भएको भएर पढेको मात्रै हो। यसको क्वेसन आउन पनि सक्छ, सिलेबसमा भएपछि आउँदै आउँदैन भन्न पनि मिल्दैन, तर त्यति धेरै महत्त्वपूर्ण चाहिँ अरूभन्दा यो छैन, किनभने यो त्यति धेरै जाँचहरूमा त्यति धेरै सोधेको चाहिँ पाइएको छैन छन चाहिँ। तर पनि अब त्यसो भनेर पनि हुँदैन, सिलेबसमा छ जुनसुकै महत्त्वपूर्ण, सबभन्दा सजिलो तपाईँलाई कुन लाग्छ भने त्यहीँबाट आउनु पनि सक्छ। सबभन्दा सजिलोबाट आयो भने फेरि बिग्रिने डर पनि बढी हुन्छ, कुरा चाहिँ त्यहाँ छ, फेरि खतरा चाहिँ नि त्यो छ। अब हामीले अर्को कुरा के गर्ने भनेको छ भन्दाखेरि यहाँनिर हामीलाई यस्तो पनि भनेको छ नि त, वाक्यमा प्रयोग भन्छ। अब वाक्यमा प्रयोगको कुरा छ होइन, वाक्यमा प्रयोग भनेको छ होइन कि छैन? वाक्यमा प्रयोग भनेको छ। अब वाक्यमा प्रयोग भनेको छ, तपाईँले कुनै पाठ पनि पढ्नु पर्दैन, तपाईँले कुनै कविता पनि दिएको छैन, तपाईँलाई कुनै कोही एउटै पाठ छैन, पाठभित्र पढेर वाक्यमा प्रयोग गर्ने होइन नि त, यो त स्वतन्त्र हो। भनेपछि यस्ता वाक्यमा प्रयोग गर्ने ठाउँहरू विभिन्न हुन्छन्। एक नम्बरमा प्राविधिक शब्दहरू हुन्छन्, प्राविधिक शब्दहरू हुन्छन्, प्राविधिक शब्दहरू हुन्छन्, प्राविधिक शब्दहरू। अब यो प्राविधिक शब्द भनेको के हो भन्दा यो चाहिँ पारिभाषिक शब्दहरू भनेको, पारिभाषिक शब्दहरू। तपाईँहरूले ह्यान्डआउट लिनुभएको छ? ह्यान्डआउट लिनुभएको छ? ह्यान्डआउट लिनुभएको छ कि छैन? मैले बनाएर पठाएको ह्यान्डआउट लिनुभएको छ? छ? छ भने हो, त्यहाँ हेर्नु है ल, त्यो प्रिन्ट गरेर बोक्नु भएको होला नि, प्रिन्ट गरेर बोक्नु भएको होला नि।
प्रिन्ट गर्न बाँकी छ सर, अब बाँकी नराखौँ न हौ, प्रिन्ट गर्न त प्रिन्ट गरिहाल्नु, बोकिहाल्नु है त। अब त्यहाँपछि अब त्यहाँ लेखिएको छ यी सबै कुराहरू, उदाहरणहरू मैले यहाँ थोरै दिए पनि त्यहाँ अझै धेरै धेरै दिएको छ, त्यो याद गर्ने है। यहाँ अब प्राविधिक शब्द वा पारिभाषिक शब्दहरू भन्छ। अब यो पारिभाषिक शब्द वा प्राविधिक शब्द भनेको के हो भन्दा सम्बन्धित क्षेत्रका टेक्निकल वर्डहरू हुन्, टेक्निकल वर्डहरू हुन्। जस्तो तपाईँलाई यस्ता खालका ठाउँमा जस्तो कृषि क्षेत्रमा प्रयोग हुने शब्दहरू हुन्छन् होइन, कृषि क्षेत्रमा प्रयोग हुने शब्दहरू हुन्छन्, यो व्यापार क्षेत्रमा प्रयोग हुने शब्दहरू हुन्छन् होइन। यहाँ चाहिँ तपाईँलाई चाहिँ कानुन क्षेत्रमा प्रयोग हुने शब्दहरू हुन्छन् होइन। त्यस्तै गरी यहाँ चाहिँ राजनीति क्षेत्रमा प्रयोग हुने शब्दहरू हुन्छन् होइन, राजनीति क्षेत्रमा प्रयोग हुने शब्दहरू हुन्छन्। यहाँ चाहिँ साहित्य क्षेत्रमा प्रयोग हुने शब्दहरू हुन्छन् होइन। यस्ता विभिन्न हुन्छन्, यी विभिन्न क्षेत्रहरू हुन्छन् यिनीहरूको। अब यहाँ जस्तो यस्ता विभिन्न क्षेत्रमा प्रयोग हुने शब्दहरू जस्तो कृषिमा हलो भनौँ भने होइन, कुटो भनौँ भने होइन, त्यस्तै कोदालो भनौँ भने होइन, यी क्षेत्रहरू यी चाहिँ कहाँ कहाँ त भन्दा कृषि क्षेत्रका शब्दहरू भए। अब टेक्निकल वर्ड भनेको यिनीहरू हो नि, प्राविधिक शब्द भनेको यही हो। अब त्यस्तै व्यापार क्षेत्रमा के हुन्छ होला भन्दाखेरि त आयात हुन्छ होला होइन, निर्यात हुन्छ होला होइन, निकासी हुन्छ होला, निकासी हुन्छ नि, पैठारी पनि हुन्छ होला यहाँ फेरि। हो यस्ता शब्दहरू यो व्यापारिक क्षेत्रका यिनीहरू चाहिँ पारिभाषिक शब्द भए। बुझ्नुहोस् है कुरो, पढेर त सकिँदैन यो त होइन, तर अब यस्ता खालका ठाउँहरूमा हामीले काम गर्नु पर्यो। जस्तो कानुनी क्षेत्रमा जानुभयो भने, कानुनी क्षेत्रमा जानुभयो भने तपाईँले चाहिँ मौलिक हक भन्ने भेट्नुहुन्छ, मौलिक हक भेट्नुहुन्छ, त्यहाँ निर्देशक सिद्धान्त भेट्नुहुन्छ, धारा उपधाराहरू भेट्नुहुन्छ, त्यहाँ तपाईँले उजुरी भेट्नुहुन्छ होइन, यहाँ तपाईँले उजुरी भेट्नुहुन्छ, यहाँ तपाईँले वारेस भेट्नुहुन्छ होइन, त्यहाँ तपाईँले मुद्दा भेट्नुहुन्छ। यस्ता शब्दहरू यस क्षेत्रका प्राविधिक शब्दहरू भए। त्यस्तै गरी राजनीतिक क्षेत्रमा बन्द भेटिएला, हडताल भेटिएला, सम्मेलन भेटिएला, सम्मेलन भेटिएला, अधिवेशन भेटिएला होइन, अधिवेशन भेटिएला। यो भयो यस्ता शब्दहरू राजनीतिक क्षेत्रका शब्दहरू भए। अब साहित्य क्षेत्रमा के हुन्छ भन्दाखेरि चाहिँ यहाँ छन्द भेटिएला, त्यहाँ रस भेटिएला, त्यहाँ चाहिँ अलङ्कार भेटिएला, अथवा यहाँ तपाईँहरूलाई सोध्ने खालको प्रश्न भनेको बहुमुखी प्रतिभा भन्ने भेटिएला। हो यस्ता शब्दहरू हुन्छ नि, यिनीहरू प्राविधिक शब्दहरू भए। अब प्राविधिक शब्दहरू अथवा टेक्निकल वर्डहरू भनेको के हो त भन्दा यी वर्डहरू नि हो, यी यस्ता खालका शब्दहरू जो सम्बन्धित क्षेत्रमा प्रयोग हुन्छन्, यस्ता शब्दहरूलाई प्राविधिक शब्द भनिन्छ। अब हामीले जीके पढ्दा, इतिहास पढ्दा अथवा भूगोल पढ्दा अथवा धर्म संस्कृतिको कुरा गर्दा होइन, तपाईँले सेवा संविधानका कुराहरू पढ्दा है, सेवा संविधानका कुराहरू पढ्दा होइन, अनि यो व्यक्तिगत व्यवहारका कुराहरू पढ्दा है, यो सामाजिक व्यवहारका जनजीवनका शब्दहरू पढ्दा तपाईँले यी सबै क्षेत्रका शब्दहरू नेपालीमा पनि वाक्य बनाउन दिन्छ के हो भनेर होस पुर्याइरहनु होला। कुरा बुझ्नुभयो यति? इतिहासमा पनि त हुन्छन् नि शब्दहरू, ताम्रपत्र, शिलालेख, दिव्योपदेश जस्ता शब्दहरू त इतिहासका शब्दहरू हुन्। अक्षांश, देशान्तर, भूपरिवेष्टित जस्ता शब्दहरू त भूगोलका हुन् होइन, भूगोलका हुन्। त्यस्तै गरी धर्मका पनि आउँछन् त, विभिन्न धर्महरू छन्, धार्मिक सहिष्णुता होइन, यस्ता खालका कुराहरू भए होइन, ध्यानी ज्ञानीका शब्दहरू भए। त्यस्तै गरी सेवा संविधान सम्बन्धी तपाईँहरूलाई चाहिँ त्यस्ता खालका शब्दहरू अनेकौँ हुन्छन्। सामाजिक जनजीवनमा पनि अनेकौँ त्यस्ता शब्दहरू हुन्छन्। भनेपछि यी खालका शब्दहरूलाई हामी प्राविधिक शब्द अथवा पारिभाषिक शब्द भन्छौँ। यो एक नम्बर कुरा। यति बुझ्नुभयो कि भएन भन्नुहोस् त मित्रहरू? यति बुझ्नुभयो भने यस्ता खालका वाक्यहरूको निर्माण गर्न म तपाईँहरूलाई सिकाउँछु। यति कुरा बुझ्नुभयो? त्यहाँ बुझ्यो भने बुझेँ लेख्नु, बुझेको छैन भने छैन भन्नु नि। अब डराउनु पर्दैन क्या अरे, टाढा हुनुहुन्छ, उठबस गर्न लाउँदिनँ। ल, अब यहाँ पछि तपाईँहरूलाई अब यो प्राविधिक शब्दहरूको वाक्य निर्माण गर्न लगायो भने है, प्राविधिक शब्दहरूको वाक्य निर्माण गर्न लगायो भने कसरी गर्नुहुन्छ त? अब हेरौँ, जस्तो एक दुईवटा गरौँ। जस्तो यहाँ तपाईँलाई भकारी भन्ने शब्द दियो। अब भकारी भनेको के हो भनेर थाहा पाउनु पर्यो।
अब भकारी भन्ने शब्दको वाक्य निर्माण गर्न दियो भने के कुन क्षेत्रको शब्द हो यो पत्ता लगाउनुहोस् पहिले। यो भकारी भनेको के हो? धान राख्ने एउटा भाँडो हो। भनेपछि यो भकारी भन्ने शब्दको अर्थ त्यो कृषिसँग जोडिनुपर्छ अब, किनभने यो त किसानले प्रयोग गर्छन्, कृषि क्षेत्रसँग जोडिनुपर्छ। अब यहाँनिर किसानले धान राख्नका लागि भकारी बनायो अथवा किन्यो हो। यसरी तपाईँले वाक्य बनाइदिनुहोस्, यसरी वाक्य बनाइदिनुहोस्। अनि त्यो भकारी भन्ने शब्द कहाँ प्रयोग भएको छ त्यसलाई अन्डरलाइन गरिदिने। प्राविधिक शब्दहरूको वाक्य निर्माण गर्ने तरिका यो। लामो वाक्य चाहिँदैन, तर कुन सन्दर्भमा यो वाक्यलाई हामीले शब्दलाई प्रयोग गर्छौँ त्यो कुरोको पहिचान चाहिँ हुनुपर्छ। प्राविधिक शब्दको अर्थ नै त्यही हो। प्राविधिक शब्द भन्ने बित्तिकै मेरो घरमा 5वटा भकारी छन् भनेर वाक्य बन्दैन। वाक्य त बन्छ, अङ्क आउँदैन। अङ्क नआउने वाक्य बनाउनु भनेको नबनाए जत्तिकै हो, बरु त्यो नगर्नुहोस् है। अब त्यो लास्ट अस्त्रमा मात्रै हो, त्यस्तो अन्तिम अस्त्र प्रयोग गर्ने। अब अरू मिल्दै मिलेन भने, आउँदै आएन भने चाहिँ मेरो घरमा 5वटा भकारी छन् भनेर पनि हिँड्नु पर्यो, भा मिल्छ कि भनेर, होइन? कुरा बुझ्नुभयो नि? मिल्छ कि भनेर यसो दिइराख्ने हो, मिले मिल्छ नमिले मिल्दैन भनेर हिँड्ने हो। त्यो आउँदै आएन भने चाहिँ। तर सकेसम्म हामीले वाक्य निर्माण गर्दा पुरा नम्बर ल्याउनको लागि चाहिँ यो यसो गर्नुपर्छ। यसरी बनाइसकेपछि यसको तपाईँको एक नम्बरको एकै नम्बर आउँछ। अब यहाँ बिचबिचमा एउटा दुईवटा ह्रस्व दीर्घ बिग्रियो भने पनि केही पनि हुँदैन, त्यो पनि भनिदिएँ मैले है। त्यो पनि याद गर्ने। एक दुईवटा ह्रस्व दीर्घ यहाँ बिग्रियो, मानव किसान लेख्दा यताबाट लेखिएछ अरे, केही पनि हुँदैन, फरक पर्दैन। त्यो यताबाट दिएको किसानले अर्कै अर्थ लाउँदैन, त अर्कै अर्थ दियो भने चाहिँ फरक पर्छ फेरि, त्यहाँ पनि बुझ्नु पर्यो। प्राविधिक शब्दको कुरा यो भयो। यसरी वाक्य बनाउने। अब 2 नम्बर। अब यहाँहरूले दोस्रो नम्बरमा वाक्य निर्माण गर्दा यहाँ प्राविधिक शब्दपछि अनुकरणात्मक शब्द छन् है। अनुकरणात्मक शब्द। अब हामीलाई अनुकरणात्मक शब्द दिएर वाक्य बनाउन लाउन पनि सक्छ है। यहाँ अनुकरणात्मक शब्द दिएर वाक्य बनाउन लाउन पनि सक्छ। एक नम्बरमा मैले के भने सम्झिनुभयो? प्राविधिक शब्दहरू तपाईँले जीके पढ्दा होस्, सेवा पढ्दा होस्, संविधान पढ्दा होस्, जुनसुकै विषय पढ्दा होस्, त्यहाँ भएका शब्दहरू हामीलाई नेपालीमा वाक्य बनाउन दिन सक्छ भनेर सावधान हुने, नम्बर 1। नम्बर 2, अनुकरणात्मक शब्द दिन सक्छ। अनुकरणात्मक शब्द भनेको कस्तो भन्दाखेरि यस्तो मुसुक्क हैन, यहाँ पिटिक्क पिटिक्क है, यस्तै फ्याट, यस्ता शब्दलाई अनुकरणात्मक शब्द भन्छन्। जस्तो तपाईँले यहाँ छम छम भन्नुभयो, त्यस्तै गरिकन यहाँ चाहिँ तपाईँले चाहिँ जुरुक्क हैन, जुरुक्क भन्नुभयो भने यी शब्दहरू चाहिँ यस्ता खालका जति शब्दहरू हुन्छन् ती शब्दहरू चाहिँ यो अनुकरणात्मक शब्द हुन्, प्राविधिक शब्द हुन् है। त्यस्तै गरी अब यिनीहरूको वाक्य बनाउनु पर्यो भने कसरी बनाउने? यस्ता खालका कुराहरूको वाक्य बनाउनु पर्यो भने पहिले तपाईँले त्यो मुसुक्क भन्ने यहाँ सार्ने, मुसुक्क भन्नेलाई सार्ने, अनि दुईटा थोप्ला गर्ने, अनि त्यहाँपछि अब राम कक्षामा मुसुक्क मुसुक्क हाँस्यो, जुनसुकै कालको वाक्य बनाए पनि हुन्छ है। यो काल बनाउनु पर्छ भन्ने छैन, जुनसुकै कालका वाक्य बनाइदिनुहोस्, केही फरक पर्दैन। तर जहाँ तपाईँले वाक्यमा प्रयोग गरेको छ त्यसलाई रेखाङ्कन गरेर पठाउनुहोस्। तपाईँको वस्तुगत क्वेसन होइन, तपाईँको 2 मार्क्सको गोटाको वस्तुगत क्वेसन हुँदैन। 2 मार्क्स गोटाको भनेको एन्सर लेख्ने हुन्छ, त्यो ह्यान्डआउटमा मैले लेखिदिएको छ एक सेट हो, त्यस्तो खालको सेट प्र्याक्टिस गरेर जानु होला। बुझ्दै हुन्छ कि छैन हौ? साथीभाइहरू सुते क्या हो? म मात्रै पढाएको पढाइ हुने भयो। सुनिरहेको छौँ हामी, एक्टिभ छौँ सर। खोइ के हो दीपक श्रेष्ठजी, म त सुत्नुभयो कि जस्तो लाग्यो, कसैले यहाँ कमेन्ट समेन्ट पनि गर्दैन। ए अब मध्यरात छ होइन, अब पढिरहनु भएको छ कि बा अघि भुसुका गइसक्यो कि होइन? यो भयो। अब यहाँनिर कुरा के बुझ्नु पर्यो भने यहाँ यो चाहिँ यो क्रियाको क्रियायोगी हो यो शब्दवर्ग छुट्याउँदाखेरि होइन। नेपाल क्यानाडाको, नेपाल क्यानाडाको भनेको के हो? अब यहाँ जाउँ। अब यो भयो यसरी बनाउने भन्यो है। अब तेस्रो नम्बर, अब तेस्रो नम्बरमा यहाँ तपाईँलाई वाक्य बनाउन निपातको दिन्छ। अर्को तेस्रो नम्बर है। अब निपात, अब निपात शब्दहरू भनेका कस्ता भन्दा त, नि, पो, है होइन, है, अनि त्यहाँपछि यस्तै गरिकन क्यारे ब्यारे है, यस्ता शब्दहरू हुन्छन् है। क्यारे ब्यारे होइन, रे हो, यस्ता शब्दहरू चाहिँ निपात शब्दहरू हुन्, निपात शब्दहरू होइन। यहाँ क्रिकेट भइरहेको छ, ए क्रिकेटतिर पो लाग्नु भएछ। अब यहाँ त, नि, पो, है, क्यारे, रे यस्ता यस्ता चाहिँ के हुन्छन् भन्दाखेरि यस्ता चाहिँ निपात हुन्छन्। अब निपातको शब्दको वाक्यमा प्रयोग गर्नु पर्यो भने चाहिँ एकदम है, एकदम चाहिँ तपाईँले नेपाल भर्सेस क्यानाडाको हेर्दै हुनुहुन्छ अहिले है, नेपाल भर्सेस क्यानाडाको हेर्दै हुनुहुन्छ? ल हेर्नु हेर्नु, यहाँ मैले त पढाउँदै हेर्दै गर्न मिलेन, अब जेसै गर्नु। अब तपाईँहरूलाई त चैन रहेछ नि हौ, आराम रहेछ, यता सुन्दै पनि गर, उता अर्को मोबाइलमा हेर्दै पनि गर होइन। ठिक छ साथीहरू, अब सकेसम्म गरौँ न। अब यहाँ निपातको वाक्य बनाउनु पर्यो भने कसरी बनाउने हेर्नुहोस् है। अब तको वाक्य बनाउनु पर्यो भने पहिले यो तलाई यहाँ सार्नुहोस्, यो तलाई यहाँ सार्नुहोस्, अनि यहाँ सजिलो वाक्य बनाउनु। निपात भनेको बोलीचालीमा आउने गफ हो, त्यो गफमा तिमी त निकै नै मोटाएछौ, तिमी त निकै नै मोटाएछौ बनाइदिनु, पूर्ण विराम दिनु, यहाँ तलाई वाक्यमा प्रयोग गरेको अन्डरलाइन गरिदिनु होइन। यति गरेर त पुगिहाल्यो निपातको। निपात भनेको यसो साथीभाइहरूसँग गफ गर्दाखेरि होइन, चिया गफ गर्दाखेरि होइन, सरसँग भेटेर बोल्दाखेरिका यस्तै यस्तै गफ हुन्छ नि। ए तेरिका भाइ तिमी त अस्ति त्यत्रो मेहनती थियौ, कसरी यसरी चाहिँ एक नम्बरमा नाम आउनुपर्ने कसरी दुई नम्बरमा मात्रै आयो भन्नुपर्ने खालको स्थिति होस् न। त्यतिखेर आउँदाखेरि जो गफ गरिन्छ नि, हो त्यो गफमा आएको चाहिँ यो निपात हुन्छ है, यो निपात हुन्छ। अब तिनवटा भयो होइन, अब दुईटा छन्। अब वाक्यमा प्रयोगको कुरा हामी गर्दैछौँ है, वाक्यमा प्रयोग गर्दैछौँ। अब वाक्यमा प्रयोग गर्दैछौँ, यसको अब तेस्रो सकियो, अब चौथो। अब यो पाँच ठाउँ छ के जम्मा, यो पाँच ठाउँमध्ये एक ठाउँबाट हामीलाई आउने हो। अब चौथो नम्बरमा टुक्का। अब चौथो नम्बरमा छ टुक्का। अब हामीलाई टुक्का दिन्छ। टुक्का भनेको कस्तो भन्दाखेरि यस्तो हावा खानु, हावा खानु, त्यस्तै गरी जिब्रो टोक्नु, यस्ता खालका टुक्का हुन्छन्। हेर्नुहोस्, यी टुक्का भए, टुक्क टुक्क प्रयोग हुने टुक्का क्या, सजिलो छ कुरा, टुक्क टुक्क प्रयोग हुने टुक्का भनेर बुझ्दा पनि भयो। नाक काट्नु, नाक काट्नु, यो टुक्का भए, नाक काट्नु यो टुक्का भयो। त्यस्तै गरिकन यहाँ जिब्रो टोक्नु, नाक काट्नु, कुलेलम ठोक्नु होइन, कुलेलम ठोक्नु, यस्ता खालका टुक्का भए। अब यस्ता टुक्काको वाक्यमा प्रयोग गर्नु पर्यो भने कसरी गर्ने, दिइहाल्यो भने है, यहाँनिर पहिले तपाईँले त्यसलाई सार्नु, त्यो जो छ त्यसलाई यहाँ सार्नु, यहाँ हावा खानु भन्यो। अब हावा खानुको वाक्य बनाइदिनुहोस्। हावा खानुको अर्थ चाहिँ अब उखान र टुक्काको अर्थ चाहिँ सोझो हुँदैन फेरि, अब यिनीहरूको घुमाउरो अर्थ खोज्नुपर्छ, यिनीहरूको लक्षणार्थ व्यञ्जनार्थ भन्छ, अब यिनीहरूको घुमाउरो अर्थ खोज्नुपर्छ, सोझो अर्थमा यिनीहरू हुँदैनन्। त्यसो हुनाले यसको सोझो अर्थ, यसको घुमाउरो अर्थ के हो त? हावा खानु भनेको के हो भन्दा असफल हुनु हो होइन, फेल हुनु भने जस्तै। अब यहाँ तपाईँले वाक्य निर्माण गरिदिन सक्नुहुन्छ। परीक्षामा सधैँ प्रथम हुने, परीक्षामा सधैँ प्रथम हुने श्यामबहादुरले यसपालि हावा खाएछ, हो यसरी बनाइदिनु पर्यो।
यसरी तपाईँले बनाइदिनुहोस् है। यसरी बनाइदिँदा अब हेरौँ त, परीक्षामा सधैँ प्रथम हुने श्यामबहादुरले यसपालि हावा खाएछ भनेपछि यो हावा खानुलाई हामीले यसरी क्रिया बनाएर वाक्यमा प्रयोग गर्यौँ। यो टुक्काको प्रयोग भयो। टुक्काको प्रयोग यसरी गर्ने, टुक्का दिएछ हामीलाई भने यो तरिकाले वाक्य बनाइदिने। यो हावा खानु भने झैँ गर्न पाइँदैन है, हावा खानु भने झैँ भन्दा त्यति मिल्दैन यो, त्यसकारण त्यही तरिकाले गर्ने। जस्तो अर्को पनि एउटा वाक्य बनाइहेरौँ, जस्तो जिब्रो टोक्नु भनौँ होइन। अब जिब्रो टोक्नुको अर्थ के हो त? जिब्रो टोक्नुको अर्थ के हो भन्दा जिब्रो टोक्नु भनेको त मर्नु हो होइन। जिब्रो टोक्नु भनेको त मर्नु हो, मर्नु हो भनेपछि अब यहाँ लेखिदिनुहोस्। अब यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ क्यान्सरले थलिएका पल्ला घरे बाजेले राति नै जिब्रो टोकेछन्। यसमा पनि जुनसुकै काल बनाइदिए पनि हुन्छ, तर जिब्रो टोकेछन् भन्नेलाई चाहिँ अन्डरलाइन गर्न चाहिँ नबिर्सिनु होला। यो तरिकाले टुक्काको प्रयोग गर्ने है। तरिका मात्रै सिक्यो है। अब कुन कुन टुक्काहरू हुन्छन्, कतिवटा छन् भनेर त धेरै छ होइन। यस्ता टुक्काहरू हेर्दै जानु पर्यो। हाम्रा प्रधानमन्त्रीका भाषण सासण सुन्दै गर्नु होला बेला बेला होइन, बेला बेलामा आइहाल्छ कुरा है। त्यो पनि हेर्नु होला। अब अगाडि बढिहालौँ। अब यो चौथो कुरा भयो। अब पाँचौँ कुरा वाक्यमा प्रयोगको पाँचौँ कुरा छ है। अब वाक्यमा प्रयोगको पाँचौँ कुरा छ। अब वाक्यमा प्रयोगको पाँचौँ कुरा के हो त भन्दाखेरि 5 नम्बरमा यो ठाउँमा उखान। उखान भनेका चाहिँ अलिक लामा लयात्मक किसिमका हुन्छन्। जस्तै बाँदरका हातमा नरिवल होइन, यस्तै गरिकन हुने बिरुवाको चिल्लो पात, यस्तै गरी हुने बिरुवाको चिल्लो पात, बाँदरका हातमा नरिवल होइन, बाँदरका हातमा नरिवल, नाच्न नजान्ने नाच्न नजान्ने नाच्न नजान्ने आँगन टेढो, आँगन टेढो, हो यस्ता हुन्छन्। भनेपछि यिनीहरू उखान भए। अब उखान र टुक्कामा के फरक पर्यो त? यी अलिक लामा लयात्मक हुन्छन्, कुरा बुझिराखौँ है फेरि। यी अलिक लामा लामा किसिमका, अलिक लयात्मक किसिमका, पुरानो पुरानो भनाइका आधारमा अगाडि बढेका हुन्छन् यिनीहरू। अब यिनीहरूको वाक्य बनाउनु पर्यो भने चाहिँ कसरी बनाउने भन्दा अब यहाँ चाहिँ तपाईँले यसलाई यहाँ सार्नु पर्यो। बाँदरका हातमा नरिवल, पहिले यसलाई यहाँ सार्ने, कपीमा सार्ने, अनि त्यहाँपछि यहाँ वाक्य निर्माण गर्दा अब फेरि यसलाई लेख्ने। अब बाँदरका हातमा नरिवल भने झैँ, बाँदरका हातमा नरिवल भने झैँ, यसरी है, बाँदरका हातमा नरिवल भने झैँ, बाँदरका हातमा नरिवल भने झैँ मेरी सानी बहिनीलाई हिजो ल्याइदिएको महँगो खेलौना आज नै फुटाइछे। हो यसरी बनाइदिनुहोस् होइन। यसरी बनाइदिनु भयो भने यो चाहिँ उखानको वाक्य बनाउने तरिका भयो है। यो उखानको वाक्य अघि हामीले टुक्काको वाक्य बनायौँ, निपातको बनायौँ, अनुकरणात्मक शब्दको बनायौँ र प्राविधिक शब्दको बनायौँ। अब यो 5 ठाउँबाट वाक्यमा प्रयोग गर्ने दियो भने यो 5 ठाउँबाट तपाईँलाई 2 मार्क्सको क्वेसन दिएला है। पाँच ठाउँबाट तपाईँलाई 2 मार्क्सको क्वेसन दिएला। कुरा यति हो होइन। यसरी कुरा हामीले यहाँ बुझ्नु पर्यो। बुझ्नुभयो 5 ठाउँ? एकछिन यता हेरौँ त, त्यहाँ चौका पन्जा हान्दै गरोस्, यता हेर्दै जाउँ।
बेला बेला। अब यो 5 ठाउँको कुरा यसरी गरियो है। अब यो 5 ठाउँ पछि, अब यो 5 ठाउँ पछि अब अर्को, अब यो वाक्य निर्माण गर्नेको कुरा सिद्धियो है। अब वाक्य निर्माण गर्न कसरी दिने भयो त क्वेसन भन्दाखेरि यहाँनिर जस्तो क्वेसन कसरी दिन्छ भन्दा दिएका शब्दको अर्थ खोल्ने गरी, अर्थ खोल्ने गरी, अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर नि तपाईलाई 2 मार्क्सको क्वेसन दिन सक्ने भयो। अनि यहाँ तपाईलाई के दिन्छ भन्दाखेरि बहुमुखी प्रतिभा हैन, बहुमुखी प्रतिभा। अनि त्यहाँपछि अर्को एउटा यो भयो। अर्को चाहिँ तपाईलाई के दिन सक्ला भन्दा यहाँनिर अब्बल भन्न सक्ला, हो यसरी दिन सक्छ। यसको एउटा वाक्य बनाउने, यसको एउटा बनाउने। यसको उत्तर लेख्ने हो भने कसरी लेख्ने त? अब यहाँनिर क्वेसन नम्बर 1 यता लेख्ने, त्यहाँपछि यो बहुमुखी प्रतिभा भन्नेलाई यहाँ सार्ने, बहुमुखी प्रतिभा यहाँ सारिसकेपछि यसको वाक्य निर्माण गरिदिने। अब यहाँ बनाइहाल्नुहोस् लक्ष्मी प्रसाद देवकोटा, लक्ष्मी प्रसाद देवकोटा नेपाली साहित्यका बहुमुखी प्रतिभा हुन्। हो यसरी बनाउनुहोस्, बहुमुखी प्रतिभालाई अन्डरलाइन गरिदिनुहोस्, अरू माथि माथि लाइन गरिदिनुहोस् फेरि। हो यसरी वाक्य बनाउने। 1 नम्बर आयो, फेरि अर्को अब्बल भन्ने अलि तलतिर गएर अब्बल भन्ने सारिदिने होइन। अब यहाँनिर वाक्य बनाइदिनुहोस्। अब सधैँ कक्षामा प्रथम हुने राम यो कक्षाको अब्बल विद्यार्थी हो। यसरी राखिदिन सक्नुहुन्छ। अब हेर्नुहोस्, हो यसरी अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर्नुपर्छ है। यहाँ अब यो गर्दा अब्बललाई अन्डरलाइन गरिदिनुहोस्। अब तपाईँको यो मिलो यो मिलो भनेपछि अब तपाईँको 2 नम्बर यतातिर आइगयो। हो यसरी काम गर्नु पर्यो। वाक्यमा प्रयोगको सन्दर्भ यो हो। यति कुरा हामीले गऱ्यौँ, उक्ति पनि गऱ्यौँ, यो पनि गऱ्यौँ। अब हामी अर्को टपिकमा लाग्छौँ। अब अर्को टपिकमा अलिकति कुरा गरौँ है। अब अर्को टपिकमा चाहिँ के कुरा गरौँ भने अब हामीलाई एउटा टपिक छ, यो शुद्धिकरण भन्ने छ। यो शुद्धिकरण भन्ने छ। अब शुद्धिकरणको शीर्षकमा हामी कुरा गर्छौँ है, शुद्धिकरणको कुरा। यो शुद्धिकरणमा एउटा चाहिँ तपाईलाई शब्द शुद्धिकरणको हुन्छ कुरो होइन, शब्द शुद्धिकरणको कुरो हुन्छ एउटा चाहिँ। एउटा चाहिँ तपाईलाई वाक्य शुद्धिकरणको कुरो हुन्छ है। एउटा शब्द शुद्धिकरणको कुरो हुन्छ, अर्को चाहिँ वाक्य शुद्धिकरणको कुरो हुन्छ। यहाँ दुईवटा कुराहरू हुन्छन्। शुद्धिकरण भनेको के हो भन्दा शुद्ध बनाएर लेख भने हो है। शुद्ध बनाएर लेख, या गल्ती छ होइन, त्यहाँ दिएकोमा गल्ती छ, त्यस्तो खालको गल्तीलाई शुद्ध्याइ पठाऊ भने हो। अब तपाईँलाई 2 मार्क्सको क्वेसन दियो हुन्छ होला, दियो भने होइन। शुद्धिकरण गर्दा पहिले यहाँनिर हामी शब्द शुद्धिकरणको कुरा हेरौँ। शब्द शुद्धिकरणमा कसरी सोध्छ भने दिएका शब्दहरू शुद्ध गरी सार्नुहोस्, दिएका शब्दहरू शुद्ध गरी सार्नुहोस् भनेर 2 मार्क्सको क्वेसन सोध्छ। अनि यहाँनिर तपाईँलाई शब्द दिन्छ, अब शुद्ध गरी सार्नुहोस् होइन, यहाँ यसरी शुद्ध गरी सार्नुहोस् भनेर दिन्छ होइन, यसरी यसरी दिन्छ, त्यस्तै गरिकन यसरी दिन्छ।
अब यसरी दिएको शब्दमा यहाँ चारवटा शब्दहरू गल्ती छन्। अब यसको उत्तर कसरी लेख्ने? यो चाहिँ शब्द शुद्धिकरणको क्वेसन है। यो क्वेसन चाहिँ, यो चाहिँ शब्द शुद्धिकरणको क्वेसन। शब्द शुद्धिकरणको क्वेसन दिँदा यसरी दिनुपर्छ। शब्द शुद्धिकरणको क्वेसन है यसरी है, शब्द शुद्धिकरण। अब वाक्य शुद्धि, यसको एन्सर लेखौँ। अब यहाँ 1 लेख्नुहुन्छ। अब यहाँ अरू केही नलेखिकन 1 नम्बर लेखेर यसलाई शुद्ध बनाएर सार दिइहाल्ने है। यसलाई के अशुद्ध छ त यहाँ भन्दा चन्द्रबिन्दु राख्ने ठाउँ मिलेको छैन। अब चन्द्रबिन्दु यहाँ राखिदिनु पर्यो, 0.5 आइहाल्यो। सामग्रीमा के गल्ती छ भन्दा सामग्री लेख्नुपर्ने हो, यहाँ त सामग्री छ, अब सामग्री त होइन, सामग्री हो। अब शारीरिक भन्नेमा के गल्ती छ त भन्दा शारीरिक यसरी लेखिदिनु पर्यो। त्यहाँपछि माइजूमा अब स्त्रीलिङ्गी शब्दको अन्तिममा दीर्घ हुन्छ यसरी। भनेपछि यो मिलो, यो मिलो, यो मिलो, यो मिलो भनेपछि 2 नम्बर यसरी ल्याउनुहुन्छ। यो चाहिँ तपाईँको शब्द शुद्धिकरणको कुरा हो। अब शब्द शुद्धिकरणको कुरा पछि है, शब्द शुद्धिकरणको कुरा पछि हामी जान्छौँ केमा? अब हामी जान्छौँ वाक्य शुद्धिकरणमा है। अब हामी वाक्य शुद्धिकरणमा जान्छौँ। अब वाक्य शुद्धिकरणको क्वेसन कसरी सोध्छ त भन्दाखेरि नि 2 नम्बरमा यहाँनिर दिएको वाक्य शुद्ध गरी सार्नुहोस् भनेर क्वेसन सोध्छ। क्वेसन सोध्ने त तपाईँलाई 2 मार्क्समै हो फेरि है। अब यसरी सोध्छ। अब यहाँनिर दिन्छ तपाईँलाई, यहाँनिर तपाईँलाई दिन्छ यसरी, उनी त यहाँ आइनन्, उनी त यहाँ आइनन्, तर खबर, उनी त यहाँ आइनन् तर खबर पठाइन्। उनी त यहाँ आइनन् तर खबर पठाइन् भनौँ है। अब यहाँ एउटा 2 मार्क्सको लागि सोधेको, तपाईँलाई सोधेको प्रश्नमा चारवटा गल्ती हुन्छ। पहिले पत्ता लगाउनुहोस्, चारवटा गल्ती हुन्छ। यहाँ के छ भन्दा एउटा गल्ती, यहाँ दुईटा गल्ती, तिनटा गल्ती, चारवटा गल्ती, चारवटा गल्ती भनेपछि अब यसको एन्सर लेख्दा तपाईँले यहाँ लेख्नुहुन्छ 2, अनि यहाँ पछि तपाईँले यसलाई शुद्ध गराएर सार दिइहाल्ने। सर्वनाम शब्दको पछाडि दीर्घ हुन्छ, त्यहाँपछि त भनेको यो निपात हो, यो सर्वनाम होइन। त्यहाँपछि त दुईटा शब्द बनाइयो, अनि यहाँ है, यहाँ यसो भइहाल्यो। अब आ इ नन भनेपछि पछिल्लो नमा खुट्टो तान्नु पर्ने थियो होइन, त्यहाँ छैन। तर खबर, खबर त यही हो। त्यहाँपछि पठाइन् भनेपछि क्रियाको बिचमा दीर्घ हुँदैन, यो ह्रस्व हुन्छ। अब यहाँ एउटा अन्डरलाइन गरिदिनुहोस्, यहाँ अर्को गरिदिनुहोस्, यहाँ अर्को गरिदिनुहोस्, अनि त्यहाँपछि अर्को यहाँ एउटा अन्डरलाइन गरिदिनुहोस्, सक्यो। 2 मार्क्स यसको। यहाँ एउटा राइट पाउनुहुन्छ, यहाँ एउटा पाउनुहुन्छ, यहाँ एउटा पाउनुहुन्छ, 2 नम्बर यसरी आउँछ है। अब यो शब्द शुद्धिकरण र वाक्य शुद्धिकरणको यो खालको प्रश्नमा अब हामीले के जान्नु पर्यो त हैन, यसमा अब हामीले के जान्नु पर्यो त भन्दाखेरि अब हामीले ह्रस्व दीर्घका केही शर्तहरू हैन, यो अब यहाँ हामीले के जान्नुपर्छ भन्दा शुद्धिकरणका केही नियमहरू जान्नुपर्छ है। शुद्धिकरणका केही नियमहरू हामीले जान्न जरुरी छ। अब शुद्धिकरणका केही नियमहरू जान्ने बेलामा यो 1 नम्बरदेखि हैन यसका नियमहरू छन्। सर म 12-15 वटा नियमहरू तपाईहरुलाई बताउँछु भोलि, तर आज होइन है। ल साथीहरू, यहाँहरू सबैलाई गुड नाइट, शुभरात्रि। यो एकदम मध्यरातमा पढेको छ हैन, जाँचमा पनि आओस्, परीक्षामा राम्रो गर्नुहोस्। मैले चिनेको त एकजना पनि मान्छे छैन यहाँ, कि छ, एकजना छ क्या, पहिले इन्सपेक्टर पढेको साथी हुनुहुँदो रहेछ एकजना, ठगुन्नाजी। अरू साथीहरू त अब मैले नचिनेकै होला सायदै, कि छ कि चिनेको है।
तर पनि यहाँहरूलाई एकदम धेरै शुभकामना छ। अलिक पढ्ने बल आओस् है, पढ्ने बल आओस्, कुरा बुझ्ने बल आओस्, के कुरा यहाँ भनिरहेको कुरा बुझ्ने बल आओस् पुग्छ। भनिरहेको कुरा बुझ्ने बल आओस् जाँचलाई पुग्छ। त्यति चाहिँ कुरा हामी सुनाउँछौँ। अस्तिदेखि अहिलेसम्म सुनाएको कुराहरू सुन्ने बल आयो भने तपाईँलाई जाँचभरिलाई पास गर्नलाई चाहिँ, जित्नलाई चाहिँ, जागिर खानलाई चाहिँ पुग्छ। पढाउन चाहिँ अलिक सक्नुहुन्न होला, जागिर खानको लागि चाहिँ पुग्छ। त्यहाँदेखि थप कुराहरू हामी गर्दै जाउँला साथीहरू। यहाँहरू सबैलाई गुड नाइट है, यहाँहरू सबैलाई गुड नाइट, शुभरात्रि। अब भोलिको कक्षामा, भोलि हामी 7 बजीको कक्षामा यो पढ्छौँ, बुझ्नुभयो? 7 बजीको कक्षामा यो पढ्छौँ अनि बेलुका हामी यो बेलामा चाहिँ निबन्ध रचनाको कुरा गर्छौँ है त। हस्, thank you साथीहरू।